4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा मुलुक अघि बढेको प्रधानमन्त्री कार्कीको उद्घोष, शान्ति कायम गर्न संयमका साथ काम गरिरहेको उल्लेख। समाज कल्याण परिषदको स्वामित्वमा रहेको संरचनाको ज्येष्ठ नागरिक मन्त्री श्रेष्ठद्वारा निरीक्षण, जग्गा, भवन र स्टल प्रयोग बापतको सबै बक्यौता उठाइने। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि आयोगको पत्र काट्ने तयारी, पछिल्लो समय थप गरिएको म्यादभित्रै प्रतिवेदन बुझाउने दावी। इजरायली प्रधानमन्त्री नेतान्याहुलाई फ्लोरिडामा अमेरिकी राष्ट्रपति ट्रम्पको स्वागत, पुनः हतियार जुटाउने प्रयास गरे इरानमाथि फेरि आक्रमण गर्ने चेतावनी। र 9 एनबीए च्याम्पियनसिप पुरुषतर्फ क्वार्टर फाइनलको समीकरण पूरा, च्याम्पियनसिपको फाइनल खेल आउँदो शनिबार हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा मुलुक अघि बढेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य विषयक सर्वपक्षीय राष्ट्रिय संवादमा प्रधानमन्त्री कार्कीले सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन गर्ने गरी वर्तमान सरकार गठन भएको भन्दै सरकार राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा पुगेको बताउनु भएको हो। उहाँले राजनैतिक परिवर्तनले समयानुकूल आम नागरिकको जीविकामा सुधार नसकेको, पेसा, व्यवसाय र रोजगारीका अवसर नभएको र आचरण र व्यवहार पनि न्यायपूर्ण हुन नसकेका कारण जेनजी आन्दोलन हुन पुगेको उल्लेख गर्नुभयो। जेनजी आन्दोलन पछिको असामान्य परिस्थितिलाई सम्हाल्दै पुनः भड्किन नदिन र शान्ति सुव्यवस्था कायम गर्न सरकारले निकै संयमका साथ व्यवहार गरिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले मुलुकलाई विधिको शासनमा हिँडाउने, लोकतान्त्रिक उपलब्धि जोगाउने र दिगो स्थिरता कायम राख्ने तथा व्यावसायिक वातावरण बनाउनका निम्ति समेत अचूक माध्यम निर्वाचन नै भएको स्पष्ट पार्नुभयो। उहाँले जेनजी आन्दोलनमा क्षतिग्रस्त व्यवसाय पुनरुत्थानका लागि मौद्रिक, वित्त तथा विकास योजना मार्फत निजी क्षेत्रका सबै माग सम्बोधन गरिएको जानकारी दिनुभयो।
नागरिकमा निराशा र वितृष्णाको तह विस्फोटक बन्न पुग्यो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो। आन्दोलनका क्रममा भएको मानवीय क्षतिको र न कहिले त्यसको पुर्ताल हुन सक्छ, न त त्यसको कुनै मूल्य नै यकिन गर्न मिल्छ। त्यो एउटा गहिरो पीडायुक्त घाउ बनेर सधैँ रहिरहनेछ। यस क्रममा करिब 84 अर्ब रुपैयाँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको प्रतिवेदन मूल्याङ्कन समितिले दिएको छ।
प्रधानमन्त्री कार्कीले उद्यमी व्यवसायीलाई द्रुत सेवा र सुरक्षा प्रदान गर्ने सुनिश्चितता सहित बन्द, हडताल, तोडफोड, आगजनी लगायतका आक्रमण निषेधित क्षेत्रका रूपमा संरक्षण प्रदान गर्न साझा प्रतिबद्धताको खाँचो रहेको बताउनुभयो। उहाँले जेनजी आन्दोलनका क्रममा भएको घुसपैठ, लुटपाट, आगजनी गरी गलत फाइदा उठाउने आपराधिक गतिविधिमा संलग्न व्यक्ति तथा समूहहरूलाई कानूनी कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकाय क्रियाशील रहेको उल्लेख गर्नुभयो। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले भृकुटी मण्डप स्थित समाज कल्याण परिषदको जग्गा, भवन र स्टल प्रयोग बापतको सबै बक्यौता उठाइने बताउनु भएको छ।
बुधबार काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको समाज कल्याण परिषदको स्वामित्वमा रहेको संरचनाको निरीक्षण गर्दै मन्त्री श्रेष्ठले जग्गा, भवन र स्टल प्रयोग बापतको बक्यौता बाँकी रहेको पाइएकाले छिटोभन्दा छिटो बक्यौता उठाइने बताउनु भएको हो। व्यापारिक प्रयोजनका लागि भाडा लिइएकाबाट बक्यौता उठाउन सुरु गरिने भन्दै उहाँले बक्यौता बाँकी भएकाको सूची तयार भइसकेको उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले सो क्षेत्रको भाडा दर सम्झौता नवीकरणका क्रममा समय सापेक्ष बनाइने जानकारी दिनुभयो।
हामीले चाहिँ होइन अब भाडा उठाइरहेछौँ, हलको भाडा उठाइरहेछौँ, तर उनीहरूले त्यो अनुसारको सुविधा पनि त खोजिरहनु भएको छ, त्यो चाहिँ दिनु नसकेको जस्तो मलाई लागेको छ होइन। अब हाम्रो टिमसँग बसेर यसलाई कसरी झन् सुदृढ गर्ने भनेर हामी छलफल गर्नेछौँ र छिट्टै नै यो विषयमा चाहिँ काम अगाडि बढ्नेछ। अब 30 वर्ग मिटरको लिइराख्नु भएको छ अग्रिमेन्टमा, तर एन्क्रोचमेन्ट चाहिँ धेरै नै भएको भनेर देखे पनि हामी प्रयास गर्नेछौँ। हामी चाहिँ अब पहिलाको जस्तै भन्दा पनि अलिकति बेसरी नै सबैजना सिरियस हुनुहुन्छ। हाम्रो समाज कल्याण परिषदका हाम्रो जुन नयाँ सदस्य सचिवज्यू आउनु भएको छ, उहाँको टिम आउनु भएको छ, उहाँहरूले चाहिँ एकदमै सिरियसली लिनुभएको छ।
उहाँले सो क्षेत्रमा देखिएका समस्याहरूलाई पनि संरचनात्मक सुधार मार्फत समाधान गरिने जिकिर गर्नुभयो। भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहिर संचारकर्मीसँगको कुराकानीमा जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले जेनजी आन्दोलनको विषयमा एमाले अध्यक्ष ओलीलाई बयानका लागि बोलाउन पत्र काट्ने तयारी भइरहेको बताउनु भएको हो। आयोगले बोलाउँदा ओली उपस्थित नभए के गर्नुहुन्छ भन्ने संचारकर्मीको प्रश्नमा कार्कीले भोलिको कुरा भोलि नै हुने उल्लेख गर्नुभयो। त्यस्तै उहाँले पूर्व गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको जानकारी दिनुभयो।
म्याद थपिएको छ, त्यो म्यादभित्र बुझाउँछौँ हामी।
एमाले अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई यहाँहरूले कहिले बोलाउनुहुन्छ? रमेश लेखकको बयान सकिसकेको हो?
हो, लेखकको सकियो हो।
एमाले अध्यक्षले कहिले बोलाउनुहुन्छ?
उहाँलाई बोलाउने क्रममा छौँ हामी। पत्र काटिन्छ।
उहाँले आउनु भएन भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भयो।
कार्कीले पछिल्लो समय थप गरिएको म्यादभित्रै आयोगले आफ्नो प्रतिवेदन बुझाउने दावी गर्नुभयो। राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा र कमल थापा नेतृत्वको राप्रपा नेपालबीच एकता भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच दुई पार्टीबीच एकताको घोषणा गरिएको हो। कार्यक्रममा लिङदेन र थापाले एकीकरण सम्बन्धी 6 बुँदे आधार पत्रमा हस्ताक्षर गर्नुभएको थियो। एकीकरण सम्बन्धी आधारपत्रमा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, राजसंस्था सहितको लोकतन्त्र, सुदृढ स्थानीय स्वायत्त शासन, उदार अर्थतन्त्र र असंलग्न परराष्ट्र नीतिको सिद्धान्त मार्गदर्शन हुने उल्लेख छ। त्यस्तै राप्रपाका अध्यक्ष लिङदेन पार्टीको अध्यक्ष रहने, राप्रपाको एकता महाधिवेशनबाट केन्द्रीय समितिमा निर्वाचित भएर पछि राप्रपा नेपाल रोजेकाहरूलाई सोही जिम्मेवारीमा फर्काइने उल्लेख छ। एकता घोषणा कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पार्टीका अग्रजहरू सँगै आएसँगै अब पार्टी थप बलियो हुने बताउनुभयो। उहाँले कमल थापा नहुँदाको राप्रपा सदैव अपूर्ण जस्तो लाग्ने गरेको भन्दै अब मनमा रहेको एक प्रकारको रिक्तता हटेर गएको उल्लेख गर्नुभयो। पार्टी एक्लैले नभई सबै मिलेर चलाउने भएकाले राप्रपा नेपालबाट आएका कुनै पनि सदस्यहरूले अन्यथा लिन नहुने उहाँको भनाइ छ। लिङदेनले सिद्धान्त र विचार स्पष्ट नभई केही नयाँ भनिने दलहरूले एकताका नाममा प्रधानमन्त्री पदको दलाली गरेको टिप्पणी गर्नुभयो। पुराना दलहरूलाई समेत जनताले विश्वास नगरेको अवस्थामा विचारमा स्पष्ट र विचलित पार्टी राप्रपा बाहेक अरू कोही नभएको उहाँको भनाइ छ।
कमल दाई नहुँदाको राप्रपा मेरो मनमा एकदम त्यो अपूर्ण जस्तो लाग्थ्यो, किनभने म उहाँले छोडेर जानुभयो, म पार्टीको अध्यक्ष, मैले रुएर हिँड्नु पनि नहुने, कमल दाई नभएर यो पार्टी भएन भन्न पनि मिलेन, उहाँ नभएर पनि चल्छ भन्नु पर्यो। अब चलायौँ पनि, तर मनमा एक प्रकारको रिक्तता र अभाव भइराखेको थियो। आज त्यो पूर्ण भएको छ।
सबैजना खुसी हुनुहुन्छ, सबभन्दा बेसी म खुसी छु, सबभन्दा बेसी म खुसी छु। मैले यति मात्रै भन्छु, पार्टी कोही एक्लैले चलाउने होइन, हामी सबैले मिलेर चलाउने हो।
त्यस्तै राप्रपामा फर्कनुभएका नेता कमल थापाले दुई पार्टीबीच एकता भनिए पनि पुनर्मिलन जस्तै भएको बताउनुभयो। आफूले पनि रगत पसिना बगाएर बनाएको घर फर्किँदाको जस्तो अनुभूति आफूलाई भएको उहाँले बताउनुभयो। उहाँले पार्टीका मुद्दा स्थापित गर्न आन्दोलन बाहेकको अरू कुनै विकल्प नरहेको धारणा राख्नुभयो।
तर के गर्नु, तपाईहरू आपसमा विभाजित हुनुहुन्छ, हामीले हालेको भोट खेर जान्छ, मिलेर मात्रै आउनुहोस्। आम मानिसको यही भावना थियो। आज त्यो हामीले पुरा गरेका छौँ। मलाई आज घर फर्केको अनुभूति भइराखेको छ। आफूले पनि रगत पसिना बगाएर खडा गरेको घरमा फर्कँदाखेरि जुन किसिमको अनुभूति हुन्छ, अहिले मलाई त्यही भइरहेको छ।
दुई पार्टीबीच एकताको आधारपत्रमा 2078 मङ्सिरमा सम्पन्न एकता महाधिवेशन हुँदाका बखत कायम रहेका वडा, गाउँ, नगर र जिल्ला तहका पदाधिकारी सदस्यहरूलाई तत्तत जिल्लामा सम्मानजनक ढंगबाट गर्दै लगिने सहमति भएको छ भने राप्रपा नेपालका संयोजित संगठनका पदाधिकारी र सदस्यहरूलाई राप्रपाको सम्बन्धित भातृ संगठनहरूमा सम्मानजनक ढंगले समायोजन गर्ने सहमति भएको छ। 4 वर्ष अघि भएको महाधिवेशनमा राप्रपाको अध्यक्ष पदमा लिङदेनसँग पराजित भएपछि थापाले पार्टी छाडेर राप्रपा नेपाल गठन गर्नुभएको थियो। गैर न्यायिक खोला तथा सडक मापदण्ड पीडित संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको छ। गैर न्यायिक रूपमा खोला तथा सडक मापदण्ड निर्धारण गरिएको भन्दै खारेज गर्नुपर्ने मागका साथ समितिको अगुवाईमा बिहिबार काठमाडौँको माइती घरमा विशेष प्रदर्शन गरिएको हो। प्रदर्शनकारीहरूले भूमि हाम्रो प्राण हो, गैर न्यायिक रूपमा खोला तथा सडक मापदण्ड खारेज गर, स्थानीयलाई उठीबास लगाउन पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। सडक तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबास लाग्ने अवस्था आएकोले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुस 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्न आदेश दिएको थियो। मापदण्ड निर्धारण गर्ने सरकारको निर्णय अनुसार नै पीडित रहेको अवस्थामा पछि सर्वोच्चको फैसलाले आफूहरू थप पीडामा परेको भन्दै उक्त फैसला कार्यान्वयन गर्न नदिन दबाव सृजना गरिएको अभियन्ता राजाराम तण्डुकारले बताउनुभयो।
रोजी रोटी गर्न पर्ने जनता जहिले पनि यसरी आन्दोलन भनेर आइराख्न सकिँदैन हैन। र यति शान्ति प्रिय छ यो खोला मापदण्ड पीडितहरू हैन, यति चाहिने भलाद्मी छ। भाद्र 24 गतेको त्यत्रो आन्दोलन हुँदाखेरि पनि त्यो न्यायाधीशहरूको घरमा कसैले एउटा ढुङ्गा समेत हानेको छैन। हेर्नुहोस् छ त, हानेन नि हैन। अब सधैँ यो जनता यस्तै सोझो भएर बस्छ भन्ने ग्यारेन्टी छ त? फेरि म त लिन सक्दिनँ, म त त्यो जिम्मेवारी लिन्न है। यदि यो लम्बिएर केही भएर जनता हैन पीडितहरू चाहिँ नि कन्ट्रोलबाट बाहिर गयो भने राजाराम तण्डुकारले यो ठेक्का लिन सक्दैन है। र न्यायालयहरूमा बस्ने न्यायाधीशज्यूहरूको मानसिक अवस्थाहरू चाहिँ स्वास्थ्य चाहिँ जाँच गर्नुपर्छ भन्ने देखियो। एउटा न्यायाधीशको गलत निर्णयले लाखौँ लाख दसौँ लाख जनता यसरी हरेक हप्ता हरेक महिना सडकमा आउनु भनेको देशको लागि कति धेरै घाटा होला भन्नुहोस्।
समितिले 2065 मङ्सिर 1 गते सरकारले जारी गरेको खोला मापदण्ड समेत खारेज हुनुपर्ने माग गरेको छ।
जागरुक युवा अभियान नेपालको आयोजनामा राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सबै पोसाकको सम्मान, नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ युवा अभियान नेपालले बिहिबार काठमाडौँको बसन्तपुरमा राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाएको हो। पछिल्लो समय युवा पुस्तामा राष्ट्रिय पोसाक दौरा सुरुवाल र टोपी लगाउने मोह बढ्दै गएको युवा अभियान नेपालले जनाएको छ। राष्ट्रिय पोसाक र टोपीले नेपालको मौलिकता झल्काउने भएकाले अन्य दिन नलगाए पनि जनवरी 1 तारिकका दिन राष्ट्रिय पोसाक दिवसका अवसरमा लगाउन युवा अभियान नेपालले आह्वान समेत गरेको छ। नेपाली पहिचानका रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवा माझ स्थापित गर्ने राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन सुरु गरिएको हो। जनमत पार्टीले काठमाडौँ लगायत विभिन्न जिल्लामा धोती दिवस मनाएको छ। काठमाडौँको माइतीघर लगायत विभिन्न जिल्लामा जनमतले धोती दिवस मनाएको हो। आआफ्ना मौलिकता झल्किने धोती, कुर्ता आदि पोसाक लगाएर धोती दिवस मनाउन जनमतका नेताहरू लगायत माइतीघरमा सहभागी भएका थिए। उनीहरूले धोती हाम्रो शान हो, मधेसीको पहिचान हो, मधेसी एकता जिन्दाबाद, धोती भनेर हेप्न पाइँदैन, धोती हाम्रो राष्ट्रिय पोसाक हो लगायतका प्लेकार्ड देखाएका थिए। सो क्रममा जनमत पार्टीका वरिष्ठ नेता ममता झाले सबै जात जातिको आफ्नै वेशभूषा रहेको र त्यसलाई सबैले आफ्नो सम्पत्ति मान्नुपर्ने बताउनुभयो। उहाँले वेशभूषाका आधारमा कसैलाई अपमानित गर्न नहुने बताउनुभयो।
गरेको छ, त्यसको तमाम उदाहरणहरू छ। तर यहाँ पहाड भनिने या हिमाल भनिने यो ठाउँ जुन छ, यहाँनिर कहाँ कहाँ रङभेद, एक अर्कामा जुन छ विभेदको जुन छ तमाम क्रियाकलाप र तमाम उदाहरणहरू छ। त्यसैले म यति मात्रै सरकारसँग र आफ्नो यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवीहरूको माझमा भन्न चाहन्छु कि जुन ठाउँको जस्तो वातावरण छ त्यो अनुसारको पोसाक छ र मधेसी भनेको आधा जनसङ्ख्याभन्दा बढी छन्।
जनमतले जनवरी 1 तारिकका दिन हरेक वर्ष धोती दिवस मनाउँदै आएको छ। वैदेशिक रोजगारीका लागि दक्षिण कोरिया पठाउनु पर्ने माग राख्दै ललितपुर ग्वारको स्थित EPS कार्यालयमा प्रदर्शन गरिएको छ। 2 वर्ष अघि रोजगार अनुमति प्रणाली EPS मार्फत भाषा परीक्षा पास गरेर रोस्टरमा रहेका युवाले कोरिया पठाउन ढिलाइ भएको भन्दै कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। 2 महिना अघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र आन्दोलनरत पक्षबीच सहमति भएको भए पनि सरकारले आवश्यक प्रक्रिया अगाडि नबढाएको भन्दै उनीहरूले आन्दोलन सुरु गरेको बताएका छन्। भाषा र सिप परीक्षा पास गरेको 2 वर्ष बित्न लाग्दा पनि कोरिया जान नपाएका कारण आन्दोलनमा उत्रिएको भाषा परीक्षा पास गरेका युवाले बताए। सन् 2025 का लागि 1,63,000 जना परीक्षामा सहभागी भएकोमा 17,030 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए। तीमध्ये अधिकांशको अहिलेसम्म करार सम्झौता समेत नभएका कारण कोरिया जान पाएका छैनन्। सुनसरीको कोशी गाउँपालिका स्थित लौकहीमा सशस्त्र प्रहरी बलको गोली लागेर सिटी सफारी चालकको मृत्यु भएको छ। बुधबार राति करिब 12 बजे भारतबाट चिनी तस्करी गरी नेपालतर्फ आउँदै गरेको समूहसँग भएको दोहोरो भिडन्तको क्रममा सशस्त्र प्रहरीको जवाफी फायरिङमा परेर स्थानीय विजय शाहको मृत्यु भएको छ। मृतक शाह कोशी गाउँपालिका 1 का बासिन्दा हुन्। उनी सिटी सफारी चालक रहेको र भारतको वीरपुरबाट चिनी लोड गरी नेपालतर्फ आउँदै गरेको अवस्थामा गोली लागेको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बलको 3 नम्बर पोस्ट नजिक भारतबाट 3वटा अटो र सिटी सफारी नेपालतर्फ आउँदै गर्दा अगाडिको अटोबाट सशस्त्र प्रहरीलाई लक्षित गरी गोली प्रहार भएपछि आत्मरक्षाका लागि जवाफी फायरिङ गर्नु परेको सशस्त्र प्रहरी बल 4 नम्बर गढ सुनसरीका सशस्त्र प्रहरी उपरीक्षक एसपी निर्मल कुमार थापाले बताउनु भएको छ। उहाँले तस्कर समूहले पहिले गोली चलाएपछि पोस्टमा तैनात सशस्त्र प्रहरीले आफ्नो ज्यान जोगाउन बाध्य भएर गोली चलाएको बताउनु भएको छ। जवाफी फायरिङकै क्रममा सिटी सफारी चालक शाहलाई गोली लागि घटनास्थलमै मृत्यु भएको स्थानीयले जानकारी दिएका छन्।
घटनापछि स्थानीय बासिन्दाले सशस्त्र प्रहरीले चलाएको गोलीका कारण निर्दोष व्यक्तिको मृत्यु भएको भन्दै विरोध प्रदर्शन गरेका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रक्रिया आजदेखि सुरु भएको छ। आयोगका अनुसार बिहिबार बिहान 10 बजेदेखि निर्वाचन प्रक्रिया सुरु भएको हो। बिहिबारको कार्यतालिका मतदाता नामावली प्रकाशन गर्नेछ। पुस 20 गते दिउँसो 4 बजेसम्म प्रकाशित नामावलीमा नाम छुट भएका व्यक्तिले नाम समावेश गर्न दरखास्त दिने, नाम सच्याउन दरखास्त दिने वा नामावलीमा रहेका मतदाताको विरोधमा उजुरी दिने समय तोकिएको छ। यसरी परेको निवेदन तथा उजुरीमाथि पुस 21 र 22 गते छानबिन गरी आयोगले पुस 22 गते दिउँसो 3 बजेदेखि 4 बजे भित्र अन्तिम मतदाता नामावली प्रकाशन गर्नेछ। कुनै उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा पुस 27 गते बिहान 10 देखि दिउँसो 1 बजेसम्मको समय दिइएको छ। त्यसपछि 1 देखि 2 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ र पुस 28 गते बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। झापामा अटो पल्टिँदा चालकको मृत्यु भएको छ। शिवशताक्षी नगरपालिका 1 निवासी 40 वर्षीय वीरबहादुर चेम्जोङको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। प्रहरीका अनुसार गए राति 9:30 बजे शिवशताक्षी 1 लक्ष्मीनारायण मावि नजिक भित्री पक्की सडक खण्डमा धरमपुर चोकबाट चर्चाबारी घरतर्फ जाँदै गरेको प्र 12002 ह 9699 नम्बरको अटो आफै अनियन्त्रित भई सडकमा पल्टिएको हो। दुर्घटनामा परी अटो चालक चेम्जोङको टाउकोमा गम्भीर चोट लागेर उपचारको लागि दमक अस्पताल पठाइएकोमा चिकित्सकले चेक जाँच गर्दा मृत्यु भइसकेको थियो। घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाइएको छ। अब अर्थ समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। पेट्रोलको मूल्य प्रति लिटर 4 रुपैयाँ र डिजेल तथा मट्टीतेलको प्रति लिटर 5 रुपैयाँ घटेको निगमले जनाएको छ। अब पेट्रोलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 156 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 158 रुपैयाँ र तेस्रो वर्गका लागि 159 रुपैयाँ तोकिएको छ। यस्तै डिजेल र मट्टीतेलको भाउ पहिलो वर्गका लागि प्रति लिटर 134 रुपैयाँ 50 पैसा, दोस्रो वर्गका लागि 136 रुपैयाँ र तेस्रो वर्गका लागि 137 रुपैयाँ तोकिएको छ। निगमले चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्जलाई पहिलो वर्ग, सुर्खेत र दाङलाई दोस्रो वर्ग र काठमाडौँ, पोखरा र दिपायल डिपोलाई तेस्रो वर्गमा राखेको छ। हवाई इन्धनमा आन्तरिक तर्फ प्रति लिटर 6 रुपैयाँ र अन्तर्राष्ट्रिय तर्फ काठमाडौँका लागि प्रति किलो लिटर अमेरिकी डलर 42 ले घटाइएको निगमले जनाएको छ। एलपी ग्यासको भाव बढेर आएको भए तापनि उपभोक्ताको हितलाई ध्यानमा राखेर बिक्री मूल्य यथावत राखिएको निगमको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले पुनः हतियार जुटाउने प्रयास गरेमा इरानमाथि फेरि आक्रमण गर्ने चेतावनी दिनुभएको छ। फ्लोरिडामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई स्वागत गर्दै उहाँले उनीहरूलाई पराजित गर्ने बताउनु भएको हो। उहाँले सम्झौता गर्नु इरानका लागि धेरै बुद्धिमानी हुने बताउनुभयो। वार्ताका क्रममा प्रधानमन्त्री नेतान्याहुले राष्ट्रपति ट्रम्पलाई इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमको विस्तारले खतरा निम्त्याउने र यसले तत्काल कारबाही आवश्यक बनाउन सक्ने बताउनुभयो। जुन 13 मा इजरायलले इरानका आणविक र सैन्य स्थलहरू लगायतका धेरै क्षेत्रहरूमा अचानक हवाई आक्रमण गरेको थियो, जसमा वरिष्ठ कमान्डरहरू, आणविक वैज्ञानिकहरू र सर्वसाधारण मारिएका थिए। गत जुन 22 तारिखमा अमेरिकी सेनाले नातान्ज, फोर्डो र इस्फाहानका 3 इरानी आणविक केन्द्रहरूमा बमबारी गरेको थियो। अब खेल समाचार। काठमाडौँको त्रिपुरेश्वरमा चलिरहेको 9औं एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ क्वार्टर फाइनलको समीकरण पूरा भएको छ। बुढानीलकण्ठ भलिबल क्लब र कोशी प्रदेश भलिबल संघ क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। बुढानीलकण्ठले जावलाखेल भलिबल ट्रेनिङ सेन्टरलाई 3-1 को सेटले हरायो। यस्तै कोशी प्रदेशले किर्तिपुर भलिबल ट्रेनिङ सेन्टरलाई 3-0 को सोझो सेटमा पराजित गर्यो।
यसअघि रुकुम पश्चिम volleyball training centre, Tribhuvan army club, help Nepal sports club, Nepal police club, Nepal APF club र खिलजी युवा क्लब क्वार्टर फाइनलमा पुगेका छन्। पुरुषतर्फको क्वार्टर फाइनल खेल भोलि हुनेछन्। यी 8वटै टोली 10औं पीएम कप एनभीए भलिबल लीगका लागि पनि छनौट भएका छन्। प्रतियोगिताको महिलातर्फ समूह चरणका खेलहरू सकिएका छन्। पहिलो खेलमा नेपाल पुलिस क्लबले मधेस प्रदेशलाई 3-0 को सोझो सेटमा हराउँदै समूह विजेता बन्यो। यस्तै दोस्रो खेलमा एभरेस्ट भलिबल क्लबले चुली युवा क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै सान्त्वना जित हासिल गर्यो। अब आउँदो शुक्रबार महिलातर्फको सेमिफाइनल खेल हुनेछन्। पहिलो सेमिफाइनलमा समूह ए को विजेता new diamond youth sports club र समूह बी को उपविजेता नेपाल एपीएफ क्लब खेल्नेछन्। यस्तै दोस्रो सेमिफाइनलमा समूह बी को विजेता पुलिस र समूह ए को उपविजेता त्रिभुवन आर्मी क्लब खेल्नेछन्। सेमिफाइनलमा पुगेका 4 टोलीसहित समूह चरणमा तेस्रो भएका एभरेस्ट भलिबल क्लब र सुदूरपश्चिम प्रदेश खेलकुद परिषद 10औं पीएम कप एनभीए भलिबल लीगका लागि छनौट भएका छन्। एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको फाइनल खेल आउँदो शनिबार हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। तोकिएकै मितिमा निर्वाचन गर्ने अवस्थामा मुलुक अघि बढेको प्रधानमन्त्री कार्कीको उद्घोष। शान्ति कायम गर्न संयमका साथ काम गरिरहेको उल्लेख। समाज कल्याण परिषदको स्वामित्वमा रहेको संरचनाको ज्येष्ठ नागरिक मन्त्री श्रेष्ठद्वारा निरीक्षण। जग्गा भवन र स्टल प्रयोग बापतको सबै बक्यौता उठाइने। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि आयोगको पत्र काट्ने तयारी। पछिल्लो समय थप गरिएको म्यादभित्रै प्रतिवेदन बुझाउने दावी। इजरायली प्रधानमन्त्री नेतान्याहुलाई फ्लोरिडामा अमेरिकी राष्ट्रपति ट्रम्पको स्वागत। पुनः हतियार जुटाउने प्रयास गरे इरानमाथि फेरि आक्रमण गर्ने चेतावनी। र नवौं एनभीए च्याम्पियनसिप पुरुषतर्फ क्वार्टर फाइनलको समीकरण पूरा। च्याम्पियनसिपको फाइनल खेल आउँदो शनिबार हुने। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।